रविको विषयमा तपाईले गएर कोही कसैलाई बोल्नुभयो, भन्नुभयो, बुढी आमाहरूसँग भन्नुभयो भने तपाई हामीले पनि रविको विरुद्धमा बोल्दाखेरि पिटाइ खाने अवस्था सिर्जना भएको छ। होइन, त्यो विषयमा त हिजो मनिष झाको विज्ञप्तिमा पनि आएको छ। यदि रासोपाको कार्यकर्ता कोही त्यो घटनामा संलग्न भएको हो भने यसको निर्मम समीक्षा हुन्छ र उसलाई चाहिँ हामी कानुनी कारवाहीमा, कानुनी कठघरामा उभ्याउँछौँ भनेर उहाँले चाहिँ हिजो विज्ञप्ति जारी गरेको मैले पनि देखाएको छु। अब त्यहाँ आम मान्छेहरू जम्मा हुने ठाउँमा अब तपाईँ कल्पना गर्नुहोस् न, सहकारीबाट जसले पीडित बनाएका छन् तिनी सहकारीका पीडकहरू पनि त उपस्थित भएको हुन सक्छन्, सहकारीका पीडकहरूले पनि त उहाँमाथि आक्रमण गरेका हुनसक्छ, त्यहाँ अन्य घुसपैठियाहरूले पनि त आक्रमण गरेका हुनसक्छ। होइन, आक्रमण कसले गर्यो भन्ने कुरा अहिले फाइन्डिङ भइ नसकेको अवस्था भएको कारणले गर्दाखेरि अहिले नै रासोपाका कार्यकर्ता संलग्न थिए भनेर भन्नु एकातिर त्यो चाहिँ अहिले रासोपाले त्यो विषयमा आफ्नो केन्द्रीय समितिको तर्फबाट छानबिन समिति पनि गठन गरेका छ भन्ने कुरा पनि मैले बुझेको छु। सरकारले सुरक्षा दिनुपर्छ, उहाँले आफ्नो पेसा गर्न पाउनुपर्छ, पीडितहरूको पक्षमा उहाँले वकालत गर्न पाउनुपर्छ, त्यो कुराको सुरक्षा ग्यारेन्टी चाहिँ नेपाल सरकारले पनि दिनुपर्छ। त्यो रविप्रतिको जनताको विश्वास जुन छ त्यो विश्वासलाई लिएर जनता आफै पनि बौलाएको अवस्था छ। जनताले यसरी स्वतःस्फूर्त रूपमा जुन ढङ्गको चाहिँ व्यवहार गर्दैछन् त्यो व्यवहार पनि अतिवादको एउटा जन्म दिन सक्छ भन्ने कुरालाई पनि मध्यनजर राख्नुपर्छ हामीले। र त्यो रासोपाका कार्यकर्ताले नै त्यो हमला गरे भनेर हामी अहिले यकिन नगरौँ। होइन, यसो यो अब कसले कसलाई आक्रमण गर्यो भन्दा पनि यो आक्रमण जुन भयो यो दुःखद घटना हो। यदि वास्तविक मान्छे समात्या हो भने त्यो जसले त्यो घटनामा संलग्न भयो त्यो घटनामा संलग्न भएका मान्छेहरूलाई उन्मुक्ति दिनु हुँदैन, किन यो घोर निन्दनीय काम चाहिँ भएको छ। एउटा पेसाकर्मीमाथि उसले पेसा गरेकै आधारमा जुन खालको चाहिँ आक्रमण हुने काम भयो, यो जे भयो त्यो गलत भयो, यो खेदपूर्ण भयो। अब मैले जानकारी पाए अनुसार यो अदालतको प्राङ्गणमा भएको भन्ने कुरा चाहिँ होइन, यो अदालतभन्दा बाहिर सडकमा भएको भन्ने कुरासम्म चाहिँ मैले पनि जानकारी पाएको छु। यो नहुनुपर्ने दुर्भाग्यपूर्ण घटना भयो। यो दुर्भाग्यपूर्ण घटना भएको प्रति मेरो आफ्नो व्यक्तिगत रूपमा पनि म खेद प्रकट गर्न चाहन्छु। त्यसले हामीले अहिले बेलैमा यो खालको प्रवृत्तिलाई नरोक्ने हो भने यहाँ कोही पनि पेसाकर्मी साथीहरू, भोलि तपाईँहरू पनि पत्रकार साथी हो, तपाईँहरूले पनि भोलि चाहिँ समाचार सम्प्रेषण गरेकै कारणले तपाईँहरूमाथि आक्रमण हुन थाल्यो भने कोही पनि पेसाकर्मीहरूको पेसा सुरक्षित हुँदैन। त्यसकारणले जो संलग्न भएर जसले यो घटना घटायो त्यसप्रति चाहिँ म खेदपूर्ण व्यवहार भयो भनेर खेद प्रकट गर्न चाहन्छु। त्यहाँ अरू सेवाग्राही पनि आएका हुन्छन्, त्यहाँ सहकारीका पीडितहरू पनि आएका हुन्छन्, सहकारीका पीडकहरू पनि आएका हुन्छन्, अन्य आम मान्छे पनि आएका हुन्छन्। त्यहाँ रासोपाकै कार्यकर्ता मात्रै उपस्थित थिए भनेर हामी त्यसलाई पनि नभनौँ, किन अब अहिले रासोपासँग जोडिएको, रासोपाको सभापतिसँग जोडिएको मुद्दामा बहस गरेको कारणले यहाँहरूले शङ्का गर्नु त जायज हुन सक्छ।
एउटा न्यायालयका प्रतिमूर्तिहरू तपाईँहरूमाथि नै असुरक्षाको जस्तो प्रत्याभूति भयो हिजोको दृष्टिले। अब यसले त भोलि फेरि आज हिजो चाहिँ नि तपाईँको रासोपाका समर्थकहरूले, कार्यकर्ताहरूले चाहिँ नि दिनेश त्रिपाठीमाथि आक्रमण गर्नुभयो, भोलि तपाईँहरूमाथि फेरि सहकारी पीडितकाहरूले फेरि आक्रमण गर्ला कि भन्ने डर पो भयो त।
होइन, यसो यो अब कसले कसलाई आक्रमण गर्यो भन्दा पनि यो आक्रमण जुन भयो यो दुःखद घटना हो। र अहिले तपाईँले रासोपाका कार्यकर्ताले भन्नुभयो, मलाई लाग्दैन त्यहाँ अब यो भिड, उत्तेजित भिडमा को आउँछ, को पस्छ, को बस्छ भन्ने कुरा यकिन गर्न सकिँदैन। त्यसले गर्दा रासोपाका कार्यकर्ताले नै त्यो हमला गरे भनेर हामी अहिले यकिन नगरौँ, किन मेरो जानकारीमा आएअनुसार प्रहरीले केही मान्छेहरू समात्या छ भन्ने कुरा पनि जानकारीमा आएको छ। यदि वास्तविक मान्छे समात्या हो भने त्यो जसले त्यो घटनामा संलग्न भयो त्यो घटनामा संलग्न भएका मान्छेहरूलाई उन्मुक्ति दिनु हुँदैन, किन यो घोर निन्दनीय काम चाहिँ भएको छ। एउटा पेसाकर्मीमाथि उसले पेसा गरेकै आधारमा जुन खालको चाहिँ आक्रमण हुने काम भयो, यो जे भयो त्यो गलत भयो, यो खेदपूर्ण भयो।
अब न्यायालयकै सर्वोच्च काठमाडौँ जिल्ला अदालतकै बाहिर प्राङ्गणमा यस्तो घटना दिन दहाडै देखिनु पर्यो भनेपछि अब जस्तो तपाईँहरू त कानुनलाई न्याय दिने एउटा न्यायको प्रतिमूर्ति हुनुहुन्छ, तपाईँहरू माथि नै भएको यो घटनालाई कसरी हेर्ने आम जनताले?
अब यो घटना हुँदा म यद्यपि इजलासमा नै थिएँ। अब मैले जानकारी पाए अनुसार यो अदालतको प्राङ्गणमा भएको भन्ने कुरा चाहिँ होइन, यो अदालतभन्दा बाहिर सडकमा भएको भन्ने कुरासम्म चाहिँ मैले पनि जानकारी पाएको छु। मैले अघि नै भने यो नहुनुपर्ने दुर्भाग्यपूर्ण घटना भयो। यो दुर्भाग्यपूर्ण घटना भएको प्रति मेरो आफ्नो व्यक्तिगत रूपमा पनि म खेद प्रकट गर्न चाहन्छु र पेसाकर्मीहरूको सुरक्षाको लागि नेपाल सरकारसँग माग पनि गर्दछु, किनकि उहाँमाथि आज आक्रमण भयो भन्ने कुरा ठुलो कुरो भन्दा पनि यहाँ चाहिँ त्यो खालको प्रवृत्ति झाँगिएला भन्ने कुरा ठुलो कुरो हो। त्यसले हामीले अहिले बेलैमा यो खालको प्रवृत्तिलाई नरोक्ने हो भने यहाँ कोही पनि पेसाकर्मी साथीहरू, भोलि तपाईँहरू पनि पत्रकार साथी हो, तपाईँहरूले पनि भोलि चाहिँ समाचार सम्प्रेषण गरेकै कारणले तपाईँहरूमाथि आक्रमण हुन थाल्यो भने कोही पनि पेसाकर्मीहरूको पेसा सुरक्षित हुँदैन। त्यसकारणले जसले जो संलग्न भएर जसले यो घटना घटायो त्यसप्रति चाहिँ म खेदपूर्ण व्यवहार भयो भनेर खेद प्रकट गर्न चाहन्छु। साथसाथै जो यसमा संलग्न छन् उसलाई चाहिँ कडा सजाय होस् भनेर माग गर्छु।
जस्तै एकजनालाई पक्राउ गरिएको प्रहरीले भन्ने छ, यस सन्दर्भमा हिजो मात्रै रासोपाले पनि एउटा विज्ञप्ति निकाल्यो, प्रेस विज्ञप्ति निकाल्यो, यदि कार्यकर्ता भएको खण्डमा हामी कारवाही गर्न तयार छौँ भनेका छन्। तर अब त्यसलाई छानबिन समिति बनाएर दायरामा लिएर आउनुपर्ने होला। रासोपाले पनि एउटा उसको एक हिसाबले हिजो जो गए पनि त्यहाँ रविकै समर्थक मान्छे गए, रासोपाकै शुभचिन्तक गएका होलान्, त्यहाँ अन्य दलको त गएनन् होला एक हिसाबले। त्यसप्रति पनि त्यसको अपनत्व लिने, त्यसको जवाबदेही हुने रासोपा पनि होला। किन तपाईँले यो प्रश्न गर्नुहुन्छ? तपाईँले फेरि यही प्रकरणमै पनि वकालत गरेको हिसाबले पनि भनेको
होइन, यसो अब काठमाडौँ जिल्ला अदालतमा त्यहाँ अरू सेवाग्राही पनि आएका हुन्छन्, त्यहाँ सहकारीका पीडितहरू पनि आएका हुन्छन्, सहकारीका पीडकहरू पनि आएका हुन्छन्, अन्य आम मान्छे पनि आएका हुन्छन्। त्यहाँ रासोपाकै कार्यकर्ता मात्रै उपस्थित थिए भनेर हामी त्यसलाई पनि नभनौँ। किन अब अहिले रासोपासँग जोडिएको, रासोपाको सभापतिसँग जोडिएको मुद्दामा बहस गरेको कारणले यहाँहरूले शङ्का गर्नु त जायज हुनसक्छ, तर त्यो शङ्का गर्दैमा रासोपाकै कार्यकर्ता संलग्न थिए भनेर अहिलेसम्म पुष्टि नभएको कुरामा अहिले रासोपाको कार्यकर्तामाथि, रासोपामाथि आरोप लगाउनु यो चाहिँ गलत हुन्छ। अब त्यहाँ आम मान्छेहरू जम्मा हुने ठाउँमा अब तपाईँ कल्पना गर्नुहोस् न, सहकारीबाट जसले पीडित बनाएका छन् तिनी सहकारीका पीडकहरू पनि त उपस्थित भएको हुन सक्छन्, सहकारीका पीडकहरूले पनि त उहाँमाथि आक्रमण गरे हुनसक्छ, त्यहाँ अन्य घुसपैठियाहरूले पनि त आक्रमण गरे हुनसक्छ होइन। आक्रमण कसले गर्यो भन्ने कुरा अहिले फाइन्डिङ भइ नसकेको अवस्था भएको कारणले गर्दाखेरि अहिले नै रासोपाका कार्यकर्ता संलग्न थिए भनेर भन्नु एकातिर त्यो चाहिँ हतार हुन्छ। अर्कोतिर तपाईँले भन्नुभयो विज्ञप्ति जारी गरेको कुरा मैले पनि हेरेको थिएँ, केन्द्रीय कार्यालयबाट मनिष झाले हस्ताक्षर गरेर विज्ञप्ति जारी गरेर रहेछ र मैले अहिले भर्खरै यहाँ केही मलाई त्यो चाहिँ पुष्ट रूपमा मलाई जानकारी छैन, तर मैले थोरै जानकारी के पाएँ भने अहिले रासोपाले त्यो विषयमा आफ्नो केन्द्रीय समितिको तर्फबाट छानबिन समिति पनि गठन गरेको छ भन्ने कुरा पनि मैले बुझेको छु। अब कसको अध्यक्षतामा गर्यो के गर्यो त्यो भन्ने कुरा मैले जानकारी पाएको छैन। यदि छानबिन समिति गठन गरे हो भने रासोपाले पनि त्यो कुरो बाहिर लिएर आउला। जे घटना भयो त्यो दुखद भयो भन्छु।
जस्तै एउटा कुनै पनि मुद्दामा बहसका सन्दर्भमा एउटा अधिवक्ताले बहस गर्दैमा त्यो मुद्दा चाहिँ नि भनौँ न फैसलाका सन्दर्भमा उसको कुनै प्रभाव हुने हो र फैसला गर्ने त न्यायाधीशले होला, अधिवक्ताहरूले त बहस गर्ने होला। बहस कुरा गरेर पनि बहस गर्दैमा पनि मुद्दा प्रभावित हुने वा मुद्दा चाहिँ नि कसले जित्ने हार्ने भन्ने सम्भव हुन्छ। र पछिल्लो क्रममा के भयो भन्नुहुन्छ भने भित्र बहस भएको कुरा पनि बाहिर आउने कुरा भयो। अर्को कुरा बहस गर्दैमा फेरि यसले बहस गर्दैमा भनौँ न यसले थुनाउन सक्ने, यसले छोडाउन सक्ने भन्ने जस्तो देखियो। न्यायाधीशले होला निर्णय गर्ने त आदेश दिने त फेरि यसले गर्दा पनि बाहिर अलि तरङ्गित भयो कि माहौल फेरि।
होइन, मैले यो विषय तपाईँहरू जस्तै आम सञ्चारको माध्यममा पटक पटक भनेको छु। हामीले बहस पैरवीका क्रममा इजलासभित्र के के कुरा व्यक्त गऱ्यौँ त्यो इजलासभित्र नै सीमित राख्नुपर्छ। इजलासभन्दा बाहिर त्यसलाई लिएर आइयो भने त्यसले दुईवटा कुरा गर्छ। एकातिर तपाईँको चाहिँ आफैलाई असुरक्षाको वातावरण सिर्जना गर्छ र सँगसँगै सम्मानित अदालतको इजलासभित्रको गोपनीयता भङ्ग हुन्छ। त्यसले गर्दा त्यो दुईवटा कुरालाई सधैँभरि हामी कानुनकर्मीहरूले र यहाँ मिडिया साथीहरूले पनि बचाइदिनु भने सम्मानित अदालतको शान बच्ने हो। सम्मानित अदालतको शानलाई बचाउन सकिएन भने हामी कोही पनि सुरक्षित हुन सक्दैनौँ। जसरी हिजो हाम्रो आदरणीय वरिष्ठ अधिवक्ताज्यू दिनेश त्रिपाठीमाथि आक्रमण भयो, त्यो आक्रमणको विषयमा पनि त भोलि मुद्दा चलेर आउँदाखेरि यही सम्मानित अदालतले त्यो आक्रमणकारीमाथि कारवाही गर्नुपर्ने, उसलाई दण्ड गर्नुपर्ने त यही सम्मानित अदालत हो। तपाईँ हाम्रो आस्था यही अदालतसँग हो भनेपछि हामीले अदालतको मानमर्दन हुने गरेर अदालतभित्र गरेका बहस पैरवीहरूलाई बाहिर ल्याउनु पनि दुःखद कुरा नै हो। यो पनि राम्रो अभ्यास चाहिँ हामीले गरिरहेको छैनौँ, यो राम्रो अभ्यास होइन। त्यसले गर्दाखेरि बाहिर लिएर आएर त्यसलाई छरपष्ट गर्नु भनेको त्यो चाहिँ अदालतको गोपनीयता भङ्ग गर्नु हो भनेर भन्छु म, र आफैले आफैलाई असुरक्षित बनाउनु पनि हो।
जस्तो अधिवक्ताज्यू, हिजो घटनापछि पीडित पक्षहरूले, विशेष गरी सहकारी पीडितहरूले के भन्न थालेका छन् भने अब जसले पीडितको पक्षमा आफ्नो वकालत गर्दै आउनु भएको थियो, उहाँ कास्की जिल्ला अदालतमा पनि पुग्नुभयो र काठमाडौँमा पनि बहस गर्नुभयो, काठमाडौँमा त्यो खालको घटना घट्यो, बाँकी अन्यत्र अझै 3वटा जिल्लामा जानु छ, उहाँले बहस गर्नुपर्ने छ, लेकिन उहाँलाई रोक्नको लागि पनि यो प्रपञ्च गरेको हो कि भन्ने किसिमको आशंका चाहिँ त्यतिखेर पीडितहरूले व्यक्त गरिरहेका छन्। साँच्चीकै यो हुन सक्ने कतिको सम्भावना
होइन, अब तपाईँसँग व्यक्तिगत रूपमा कसैले भन्या भए चाहिँ मलाई जानकारी छैन। आम मिडियामा कोही पीडितहरूले आएर ल यस्तो भयो, हाम्रो अधिवक्ताहरूलाई असुरक्षित भयो भनेर भनेको कुरा मेरो जानकारीमा छैन।
होइन, त्यो सामाजिक सञ्जालमा त छरपष्ट रूपमा देख्न सकिन्छ नि त्यसलाई त।
होइन, सामाजिक सञ्जालहरूमा आउने कुरा त हेर्नुहोस्, हाम्रो सामाजिक सञ्जाल कति छाडा छ भन्ने कुरा तपाईँ हामीले देखेकै छौँ। एकले अर्काको ग्रुपभित्र घुसेर पनि चाहिने नचाहिने कुरा हाम्रो सामाजिक सञ्जालहरूमा आउँछ। यो पनि एउटा चाहिँ हाम्रा लागि, यो समाजको लागि अभिशाप वा सोसरह नै भएको छ होइन।
त्यसले गर्दा उहाँको सुरक्षाको कुरा चाहिँ नेपाल सरकारले सुरक्षा दिनुपर्छ, उहाँले आफ्नो पेसा गर्न पाउनुपर्छ, पीडितहरूको पक्षमा उहाँले वकालत गर्न पाउनुपर्छ। त्यो कुराको सुरक्षा ग्यारेन्टी चाहिँ नेपाल सरकारले पनि दिनुपर्छ भनेर भन्छु म।
किनकि अब उहाँ 3वटा जिल्लामा अझै चाहिँ जानुपर्ने छ बहस पैरवीको लागि, उहाँ त त्यहाँ पनि असुरक्षित हुने हो कि त्यहाँ पनि कुटिने हो कि भन्ने एउटा हो।
तर घुमाउरो पारामा थ्रेट जस्तो पनि देखियो कि जस्तै भन्नुपर्छ उहाँ अधिवक्ता नजानु होला, तर अरू कसले पैरवी गर्ने हो? त्यसो भए भोलि यसरी आक्रमण हुने पो हो कि बाहिर हिँड्नुपर्छ, एउटा आफ्नो दैनिक जीवन पनि छ, परिवार छन्, फेरि यसरी खुल्लम खुल्ला न्यायालयकै बाहिर आक्रमण गर्नेले भोलि अरू कहाँ बाँकी राख्ला भन्ने पनि देखियो कि उदन्तको पराकाष्ठा पनि देखियो ठ्याक्कै भन्दाखेरि त।
बहसको
होइन, यस्तो छ, यसलाई उदण्डको पराकाष्ठ भयो भनेर कसले गर्यो भन्ने कुरा फाइन्डिङ नभएको अवस्थामा अहिले भर्खरै रासोपाले गर्यो भनेर तपाईँहरूले अनुमान नगरिदिन ल म यहाँहरूका बिचमा त्यो विनम्रतापूर्वक अनुरोध गर्छु।
होइन, बाहिर त रविको विरुद्धमा बोले पनि यो खालको चाहिँ परिणाम भोग्नु पर्ने अवस्था आउँछ भन्ने छ।
होइन, अहिले सुन्नु न, अहिले समाज अत्यन्तै कम्पयमान भएको अवस्था छ। समाज चाहिँ तपाईँको रविको विषयमा तपाईँले गएर कोही कसैलाई बोल्नुभयो, भन्नुभयो, बुढी आमाहरूसँग भन्नुभयो भने तपाईँ हामीले पनि रविको विरुद्धमा बोल्दाखेरि पिटाइ खाने अवस्था सिर्जना भएको छ समाजमा। त्यसले दुईटा कुरा देखाएको अवस्था छ क्या। एकातिर त्यो रविप्रतिको जनताको विश्वास जुन छ, त्यो विश्वासलाई लिएर जनता आफै पनि बौलाएको अवस्था छ। जनताले यसरी स्वतःस्फूर्त रूपमा जुन ढङ्गको त्यो व्यवहार गर्दैछन्, त्यो व्यवहार पनि अतिवादको एउटा जन्म दिन सक्छ भन्ने कुरालाई पनि मध्यनजर राख्नुपर्छ हामीले, र त्यसलाई पनि न्यूनीकरण कसरी गर्ने भन्ने कुरामा हामीले पनि ध्यान दिनुपर्छ। र व्यक्तिगत सुरक्षा, पेसागत सुरक्षाको कुरालाई चाहिँ सबैले, सबै पक्षले मनन गरिदिनुपर्छ र सबैको सुरक्षाको लागि, पेसागत सुरक्षाको लागि हामीले पनि हाम्रो सुरक्षा कसरी हुनसक्छ भन्ने विषयमा हामी आफै पनि कन्सियस हुनुपर्छ। जस्तो यही विषयमा म पनि कतिचोटि सहकारीको सञ्चालकहरूको तर्फबाट कति मुद्दाहरूमा बहस पैरवी गर्छु, पीडितहरूसँग म पनि घेरामा परेको हुन्छु, तर हामीले कसरी ट्याकल गर्ने भन्ने कुरा हामीसँग पनि भर पर्ने स्थिति रहन्छ होइन। त्यसले गर्दा हामीले पनि उहाँहरूका बिचमा जाने, उहाँहरूलाई भड्काउने काम गर्नु हुँदैन भनेर भन्छु म। किनभने हामी बहस गर्ने हो, आफ्नो पेसा गर्ने हो, व्यवसाय गर्ने हो, सबैतिर हामीले सबैलाई खुल्याउँदै हिँड्नुपर्छ भन्ने हामीले त्यो व्यवहार गर्ने होइन। हामीले त्यो व्यवहार गऱ्यौँ भने हामीले हामीलाई नै असुरक्षित बनाउँछौँ, हामीले यही कारणले हामी असुरक्षित हुन्छौँ। हामीले मात्रै हाम्रो पेसालाई केन्द्र भागमा राखेर हामीले बहस पैरवी जहाँ गर्छौँ त्यो कुरो ती छोडेर हिँड्ने बानी बसाल्नुपर्छ, तब मात्रै हामी व्यक्तिगत रूपमा सुरक्षित हुन्छौँ।
अब अन्तमा तपाईँलाई यदि तपाईँले अघि नै भन्नुभयो हिजो विज्ञप्ति निस्क्यो, आज छानबिन समिति पनि बनायो भन्नुभयो, यदि रासोपाकै कार्यकर्ता रहेछन् भने रासोपाको निर्मम रूपमा कारवाही गर्नुपर्छ र सम्बन्धित न्यायालयको जिम्मा लगाउनुपर्छ।
होइन, त्यो विषयमा त हिजो मनिष झाको विज्ञप्तिमा पनि आएको छ। यदि रासोपाको कार्यकर्ता कोही त्यो घटनामा संलग्न भएको हो भने यसको निर्मम समीक्षा हुन्छ र उसलाई चाहिँ हामी कानुनी कारवाहीमा, कानुनी कठघरामा उभ्याउँछौँ भनेर उहाँले चाहिँ हिजो विज्ञप्ति जारी गरेको मैले पनि देखाएको छु। अब छानबिन समिति गठन भएको हो कि होइन, अपुष्ट रूपमा मैले जानकारी पाएअनुसार छानबिन समिति गठन भयो भन्ने कुरा बुझेको छु। यदि छानबिन समिति गठन भएर रहेछ भने छानबिन समितिले त्यहाँका सीसीटीभी फुटेजहरू, तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूका फुटेजहरू, त्यस पछाडि गएर तपाईँको त्यहाँ देख्ने अन्य मान्छेहरू होइन, बचाउने मान्छेहरू, प्रहरी प्रशासनले नि किन तत्काल प्रोटेक्सन दिन सकेन, यावत कुराहरू भोलि छानबिन समिति, जो छानबिन समितिमा बस्नुहुन्छ उहाँ साथीहरूले पनि खोजी गर्नु होला, वास्तविकता के हो त्यो कुरा आउला। अहिले वास्तविकता नआउँदासम्म रासोपाकै मान्छेले यो गरे भनेर भन्नु चाहिँ यो गलत हुन्छ, यो हतार हुन्छ भन्ने मलाई लाग्छ।
हवस्, thank you.
हस्, धन्यवाद यहाँहरूलाई।